दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली न्युज टुडेमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरुमाझ मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका नेता महेश बस्नेतले महात्मा गान्धीलाई जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मार्ने षड्यन्त्र काङ्ग्रेसले बनाएको हो त भन्दै सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। बागमती प्रदेशसभाको शुक्रबारको बैठकमा नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य नरोत्तम वैद्यले संसदीय मर्यादा विपरीतको अभिव्यक्ति दिएपछि सत्तापक्षका सांसद र नेताहरूले उनलाई हदैसम्मको कारबाहीको माग गरेका हुन्। ओली विरुद्ध नाथुराम गोडसे हुन तयार रहेको वैध अभिव्यक्तिलाई लिएर एमाले तरङ्गित बनेको छ। पूर्व मन्त्री बस्नेतले उनलाई तुरन्त पक्राउ गरेर सरकारले कारबाही गर्नुपर्ने माग गरिरहेका छन्। जनताको आक्रोश प्रकट भएर यस्ता व्यक्तिलाई सडकमै प्रतिरोध गर्न सक्ने भएकाले अप्रिय घटना घटाउनु भन्दा अगाडि सरकार सचेत हुनुपर्ने उनको भनाइ छ। महात्मा गान्धीलाई जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मार्ने षड्यन्त्र बनाएको हो कि भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालले काङ्ग्रेस हिंसात्मक योजनाको नेतृत्व गर्दैछ भन्ने संकेत गरेको जनाएका छन्। उनले सामाजिक सञ्जालमा प्रदेशसभा सदस्य वैद्यको भनाई टङ्ग स्पिड नभई हिंसात्मक योजनाको संकेत भएकाले काङ्ग्रेस र विपक्षी गठबन्धनले आफ्नो योजना थप स्पष्ट पार्न आग्रह गरेका छन्। रिमालले भनेका छन्, 2047 पछि नेपाली काङ्ग्रेसको लोकतन्त्र देखेको मात्रै होइन, भोगिएको हो। सत्ताको लागि काङ्ग्रेस कहाँ कहाँ के के र कस्ता कस्ता तानाबाना बुन्दैछ भन्ने क्रमशः खुल्दैछ। सांसद वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीले देश खान लागेकोले कोही नाथुराम गोडसे बन्न तयार हुनुपर्ने, तर अरू तयार नभए आफै बन्न तयार हुने अभिव्यक्ति दिएका थिए। नाथुराम गोडसे ती व्यक्ति हुन् जसले भारतमा महात्मा गान्धीलाई गोली हानेर हत्या गरेका थिए। दर्शकवृन्द, अब लागौं अर्को खबरतर्फ। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा प्रतिनिधि सभा विघटन लगायतका पछिल्ला कदमले लोकतन्त्र खतरामा परेको विषयमा चिन्ता र चासो व्यक्त गरेको छ। 5 जना पूर्व प्रधानमन्त्री लगायत उपस्थिति रहेको बैठकमा अधिकांश अभिभावकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका कदमहरूले लोकतन्त्र खतरामा परेको भन्दै चिन्ता व्यक्त गरेका थिए। बैठकपछि जनता समाजवादी पार्टी जसपा नेपालका नेता उपेन्द्र यादवले सबैजनाले लोकतन्त्र खतरामा परेको कुरा उठाएको जानकारी दिएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक र स्वेच्छाचारी कदमको विषयमा छलफल भएको बताएका छन्। उनले संसद विघटन, नागरिकता अध्यादेशबारे सर्वोच्चको आदेश, खानीजन्य निर्माण सामग्री निकास विवाद लगायतका विषयमा पनि छलफल भएको प्रतिक्रिया दिएका छन्। उपस्थिति अधिकांश नेताहरूले प्रधानमन्त्री ओलीको गैर संवैधानिक कदम विरुद्ध उत्र्न सभामुखलाई सल्लाह दिएका थिए। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना हुने र सदन चल्नेमा विश्वस्त रहन आग्रह गरेका छन्। संसद विघटन लगत्तै सभामुखको पदमुक्त हुने व्यवस्था भए पनि सभामुख सापकोटाले भने थप सक्रियका साथ परामर्शमा जुटेका हुन्। उनले यसअघिको एक कार्यक्रममा आफूले भविष्यमा असाधारण कदम चाल्न सक्ने चेतावनी समेत दिएका थिए। त्यस्तै बैठकमा सहभागी साना दलका नेताहरूले भने केही फरक धारणा राखेका छन्। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले सरकारमा सहभागी पार्टीभित्रकै दलको मतभेदले अस्थिरता निम्तिएको धारणा राखेका थिए। त्यस्तै उनले पटक पटक प्रधानमन्त्री भइसकेका नेताहरूलाई पनि परिपक्व निर्णय नहुँदा समस्या उत्पन्न भएको बताएका छन्। बैठकमा अध्यादेशबाट आएको बजेट, चुरे दोहन, अदालतका पछिल्ला फैसलाहरू लगायतका विषयमा पनि छलफल भएको थियो। यद्यपि अदालतबाट भइरहेका पछिल्ला आदेशबाट सभामुख सापकोटा भने उत्साहित रहेको बताइन्छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार अबेरसम्म चलेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपाल, झलनाथ खनाल तथा जसपा डा बाबुराम भट्टराई सहभागी भएका हुन्। यसैगरी जसपा अध्यक्ष उपेन्द्र यादव, नेमकिपा नेता प्रेम सुवाल र राप्रपाबाट दीपक बोहरा पनि बैठकमा सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिखित पत्र मार्फत नै बैठकमा बोलाइए पनि उनी भने सहभागी भएनन्।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनीतिक रूपमा कमजोर बन्दै गएका छन्। आफ्नै पार्टीका शीर्ष नेताहरूदेखि राजनीतिक सङ्घर्षमा सहयात्रा गरेका राजनीतिक दललाई बाइपास गरी अघि बढ्न खोज्दा प्रधानमन्त्री ओली कमजोर बन्दै गएका हुन्। पार्टीकै वरिष्ठ नेताहरू पाखा लगाउनेदेखि विपक्षी दलहरूलाई चिडाउने, कुर्सी जोगाउन चालिएका कदम नै प्रधानमन्त्री ओलीका लागि अभिशाप बन्दै गएको विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्रीको कुर्सी जोगाउन ओलीले पासपोर्ट काण्डमा मुछिएकादेखि कूटनीतिक रूपमा असर पर्ने एक चीन नीति विरुद्धको अभियानमा सहभागी भएकालाई सम्म मन्त्री बनाएका छन्। केही महिना अघि कार्य सम्पादक मूल्याङ्कनमा कम नम्बर ल्याएको भन्दै मन्त्रीबाट बर्खास्त गरेदेखि आफ्ना कट्टर विरोधी मानिएका दलका नेताहरूलाई मन्त्री बनाएर सत्ता जोगाउने अवस्थामा प्रधानमन्त्री ओली पुगेका छन्। एमाले दुई समूहमा विभाजित हुँदा र काङ्ग्रेस राजनीतिक अस्थिरतामा धकेलिँदा प्रदेश सरकार पनि डगमगाएको छ। विशेष गरी ओली समर्थक नेताहरूले नेतृत्व गरेको प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी प्रदेश सरकार धर्मराएको छ।